राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले आपसी सहकार्य, सद्भाव र संयुक्तताबाट मात्र देशको विकास सम्भव हुने बताएका छन्। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सिंगापुरबाट हङकङ प्रस्थान गरेका छन्। सिंगापुरमा नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचारको लागि हङकङ गएको देउवा सचिवालयले जानकारी दिएको छ। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले प्रधानमन्त्रीसँग आन्दोलनसँग जोडिएका घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न र आफूमाथि लागेको आरोपको जवाफ माग गरेकी छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीले कमजोर सुधार्न नसके अर्को निर्वाचनमा सीट संख्या निकै घट्ने चेतावनी दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सुर्खेतकी इनिसाबिका हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य कारवाही क्रमशः घटाउने संकेत दिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले आपसी सहकार्य, सद्भाव र संयुक्तताबाट मात्र देशको विकास सम्भव हुने बताएका छन्। ईद उल फितरको अवसरमा शुभकामना दिँदै उनले विविधता र संस्कृतिको सम्मान गर्दै एकता, समझदारी र सहकार्यलाई बलियो बनाउनु पर्नेमा जोड़ दिएका छन्। उनले ईद पर्वले नेपाली बीच भाइचारा, प्रेम र मेलमिलापको भावना अझ सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। भदौ 23 र 24 का घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले आज माइती घरमा प्रदर्शन गरेका छन्। घाइते जेनजी नेपाल, राष्ट्रिय जेनजी जनएकता अभियान लगायतका समूहले प्रतिवेदन लुकाइएको आशंका गर्दै कार्की आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गर जस्ता नारासहित विरोध जनाएका हुन्। उनीहरूले प्रतिवेदन सार्वजनिक नगरी शहीद र घाइतेहरूलाई अन्याय भइरहेको बताएका छन्। साथै आन्दोलनबाट केही नेता सत्तामा पुगे पनि उद्देश्य अझै पूरा नभएको उनीहरूले उल्लेख गरेका छन्। प्रदर्शनकारीहरूले भदौ 23 र 24 का घटनामा संलग्न दोषीलाई कारवाही गर्न माग गर्दै हिंसात्मक गतिविधिमा आफूहरू संलग्न नरहेको स्पष्ट पारेका छन्। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सिंगापुरबाट हङकङ प्रस्थान गरेका छन्। सिंगापुरमा नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचारको लागि हङकङ गएको देउवा सचिवालयले जानकारी दिएको छ। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर नेपाल फर्कने कार्यक्रम तय भएको भनिएको छ। फागुन 14 गते उपचारको लागि भन्दै देउवा सिंगापुर गएका थिए। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले प्रधानमन्त्रीसँग आन्दोलनसँग जोडिएका घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न र आफूमाथि लागेको आरोपको जवाफ माग गरेकी छन्। बमले सार्वजनिक वक्तव्य जारी गर्दै सड़क र सामाजिक सञ्जालमा आफूमाथि लागेको आरोप र दुर्व्यवहारप्रति सरकार मौन नबस्नुपर्ने बताएकी हुन्। उनले जेनजी आन्दोलनमा हिंसा कसरी बढ्यो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबारमा आगजनी कसको हात भयो भन्ने बारेमा पनि निष्पक्ष छानबिनको लागि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेकी छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीले कमजोर सुधार्न नसके अर्को निर्वाचनमा सीट संख्या निकै घट्ने चेतावनी दिएका छन्। बुटोलमा चिन्तन अभियान नेपालको कार्यक्रममा उनले विगतका 3 निर्वाचनको परिणाम हेर्दा पुराना दलको अवस्था दयनीय भएको बताएका हुन्। उनले 2074मा एमाले जितेको 174 सीट जोगाउन नसकेको र अहिले सीट संख्या माइक्रो बस वा स्कुटरमा अट्ने स्तरमा पुग्न सक्ने उदाहरण दिएका हुन्। पाण्डेले नेतृत्वले कमजोरी स्वीकार नगरे पार्टीका कार्यकर्ताले निर्वाचन लड्न नचाहिने र टिकट पाउन कठिन हुने चेतावनी दिएका छन्। उनले विगतका गलत बाटोलाई सुधारेर सही दिशामा लैजानुपर्नेमा जोड़ दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सुर्खेतकी इनिसाबिका हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रंगभेद उन्मूलन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा कार्कीले पीड़ित परिवारसँग निरन्तर सम्पर्क राखिएको र दोषीलाई कारवाही गरी न्याय सुनिश्चित गरिने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले अनुसन्धानको लागि पर्याप्त जनशक्ति परिचालित भएकाले छिटै निष्कर्ष सार्वजनिक हुने बताएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो 24 घण्टामा मुलुकका 30 जिल्लामा 36 विपदका घटना भएको जानकारी दिएको छ। चैत 6 देखि 7 गते बिहान 10 बजेसम्म एकजनाको मृत्यु र 14 जना घाइते भएका छन्। सबैभन्दा बढी चट्याङका घटना भएका छन् भने आगलागी, लेक लाग्ने, अविरल वर्षा, पहिरो, हावाहुरी र जनावर आक्रमणका घटनाहरू पनि दर्ता भएका छन्। आर्थिक क्षति करिब 30 लाख रुपियाँ पुगेको र 30 चौपायाको क्षति भएको छ। उद्धारका लागि 177 प्रहरी परिचालित रहेका थिए। नेकपा एमालेका नेता पार्वत गुरुङले दोलखामा आयोजित पत्रकार सम्मेलनमा हालको पराजयलाई स्वीकार गर्दै यसलाई जनविश्वास फिर्ता ल्याउने अवसरका रूपमा लिनुपर्ने बताएका छन्। गुरुङले कसैमाथि आरोप प्रत्यारोप लगाएर दल वा उम्मेद्वार चोखो हुने विचार नहुने बताएका छन्। उनले हिजोका विकास र जनताको सेवाका एजेन्डालाई सम्झँदै वर्तमान लोकप्रियतावाद र डिजिटल प्लेटफर्मको भ्रममा नपर्नुपर्ने सुझाव दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई शुभकामना दिँदै पनि दलविहीन र एन्ट्री दल प्रवृत्तिबाट सचेत हुनुपर्ने बताएका छन्। गुरुङका अनुसार अहिलेको राष्ट्रिय राजनीतिक स्थिति बुझ्न एमाले ढिला गरेको छ। नेपाली कंग्रेसका नेता गोविन्द राज पोखरेलले नेपाल विद्यार्थी संघ नेवी संघको कार्यगत स्वायत्तताको निर्णयप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। पोखरेलले नेवी संघले कंग्रेसको भातृ संगठन नहुन लागेको निर्णयप्रति विधानमा संगठन संरचना र नेतृत्व चयन फेरिनुपर्ने सुझाव दिएका छन्। नेवी संघले हिजो कंग्रेससँगको भातृ संस्थाको सम्बन्ध तोकेको थियो। मध्यपूर्वमा जारी द्वन्द्वका कारण नेपालीहरूमा मानसिक त्रास बढ़िरहेको छ भने स्वदेश फर्कन चाहनेको संख्या पनि बढ्दो क्रममा छ। गैर आवासीय नेपाली संघ एनआरएनए का प्रवक्ता सोमनाथ सापकोटाका अनुसार हाल 500 भन्दा बढी नेपाली स्वदेश फर्किन इच्छुक छन्, तर खर्च अभावको कारण सकस भएको छ। एनआरएनएले तत्काल उद्धारको लागि वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको छ। पहिलो चरणमा 5 करोड़, पछि 10 करोड़ रुपियाँसम्म कोष बढाउने योजना छ। कोषबाट नेपाली श्रमिकको उद्धार, सुरक्षा सम्बन्धी खर्च र तेस्रो मुलुकमा अलपत्र परेकाहरूको व्यवस्थापन गरिनेछ। दलित अधिकारी कर्मीहरूले जातीय भेदभाव र छुवाछुत अझै कायम रहेको भन्दै यसको पूर्ण अन्त्यको लागि ठोस कदम चाल्न सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा आज माइती घरमा संयुक्त राजनीतिक दलित संघर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा वक्ताहरूले समान हक र अवसर सुनिश्चित गर्न संविधान संशोधन आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले परिवर्तनको चरणमा रहेका देशमा पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्दै जातीय विभेद अन्त्यको लागि निरन्तर दबाव कायम राख्ने बताएका छन्। सुर्खेतकी इनिसा विकमाथि भएको सामूहिक बलात्कारपछि भएको विभत्स हत्याको विरोधमा आज पनि माइती घर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकारकर्मी र सर्वसाधारणको सहभागितामा भएको प्रदर्शनमा दोषीलाई कडा कारबाही र महिला हिंसा अन्त्य गर्न माग गरिएको छ। प्रदर्शनकारीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर लगायतका नारासहित प्लेकार्ड प्रदर्शन गरेका थिए। सशस्त्र प्रहरी बलले कैलालीको खक्रौला स्थित सीमा सुरक्षा गुल्ममा भएको घटनापछि कमान्डर सहितका कर्मचारीहरूलाई प्रधान कार्यालयले तानेको छ। चैत 4 गते भारतबाट अवैध रूपमा ल्याइएको सामान जफत गर्ने क्रममा स्थानीय व्यापारीको समूहले अनधिकृत रूपमा कार्यालयभित्र प्रवेश गरी गुल्मपतिमाथि हातपात गरेको थियो। यसमा छानबिन र सुरक्षाका लापरवाही भएको भन्दै गुल्मपति डीएसपी प्रदीप पौडेल र कर्मचारीलाई काठमाडौँ स्थानान्तरण गरिएको छ। प्रधान कार्यालयले घटनामा कमान्डरमाथि हातपात हुँदा बल प्रयोग नगरेको र युनिट सुरक्षामा ध्यान नदिएको विषयमा गम्भीर छानबिन गर्ने जनाएको छ। यससँगै सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयले डीएसपी अनिल कार्की अध्यक्षमा छानबिन समिति समेत गठन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य कारवाही क्रमशः घटाउने संकेत दिएका छन्। करिब 3 सातादेखि जारी आक्रमणका मुख्य उद्देश्यहरू लगभग पूरा भइसकेको दावी गर्दै उनले हमलालाई कम गर्ने बारे विचार भइरहेको बताएका हुन्। ट्रम्पले इरानको मिसाइल क्षमता, प्रतिरक्षा प्रणाली तथा सैन्य संरचना कमजोर पारिएको उल्लेख गरेका छन्। इरानलाई आणविक हतियार बनाउन नदिनु र क्षेत्रीय सुरक्षा सुनिश्चित गर्नु पनि अमेरिकाको प्रमुख उद्देश्य रहेको ट्रम्पको भनाइ छ। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो दिन वर्षाका कारण प्रभावित बनेको छ। वीरगंजको नारायणी रंगशाला र जनकपुर धामको राम जानकी रंगशालामा हुने तय दुवै खेल रद्द भएका छन्। कर्णाली लुम्बिनी र मधेस कोशी बीच खेल प्रभावित हुँदा चारै टोलीले एक एक अंक बाँडेका छन्। कर्णाली लुम्बिनी खेल केही समय चले पनि वर्षाले रोकिएको थियो भने मधेस कोशी खेल टस अघि नै रद्द भएको छ। प्रतियोगिता विभिन्न 4 मैदानमा सञ्चालन हुँदैछन् भने करिब एक महिनासम्म चल्ने यस प्रतिस्पर्धामा 10 टोली सहभागी छन्। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्।
जसमा दुईटा मूलभूत कुराहरू जोडिएको पाएँ मैले। एउटा अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको यो अवसर छ, सँगै दलित समुदायको न्यायमा पहुँचको लागि राज्य संरचनाको कुरा छ। यस कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू लगायत अध्यक्षज्यू अनि सम्पूर्ण मान्यज्यूहरू र उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित सम्पूर्ण व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरू, सबैलाई जय नेपाल। मूलभूत रूपमा पहिला चाहिँ यो रङ्गभेद जाति उन्मूलन दिवसको यो सन्दर्भ छ। एउटा यो चाहिँ आधुनिक समाजमा धेरै यसो चर्चा न योभन्दा माथि गएर चर्चा गर्न पाए हुन्थ्यो भन्ने कुरा अझ बढी आउनुपर्छ जस्तो लाग्छ मलाई। अब मानवको रूपमा इन्हेरेन्ट डिग्निटी, मान्छेको आत्मसम्मान सबभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छे यो मुलुकमा हरेक मान्छेहरू जन्मिन साथ पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ। आजको 21औं शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ भन्नेमा सबैको ऐक्यबद्धताका साथै अब दायित्व सिर्जना भएको छ। मानवको इन्हेरेन्ट डिग्निटीको रक्षा गर्नुपर्ने मुलुकको मूल दायित्व हो। त्यसमा यसका संरचनामा रहेका सम्पूर्ण निकायहरू, मुलुकको संविधानले प्रत्याभूत गरेका कुराहरू, त्यस पछाडि बन्ने कानुनहरूमा पनि प्रत्याभूत हुनुपर्ने कुराहरूलाई समेटेर चाहिँ यो प्रभावकारी परिचालनका कुराहरू छ। कानुनमा अलिकति व्यवस्था चाहिँ छ, संविधानमा व्यवस्था छ, कानुनमा पनि छ, तर जनस्तरबाट एउटा त पहिला एउटा व्यक्तिले के गर्ने भन्ने कुरा छ, त्यसपछि इन्स्टिट्युसनहरूले के गर्ने, राज्य संरचना एज अ होल के गर्ने। हामीले कहिलेकाहीँ यसो हेर्छौँ, अब सोसल मिडियामा मिडियाले पनि तपाईँ गोरो हुनलाई फल्नु चिज लाउनुहोस् भन्छ। गोरोप्रतिको आसक्ति किन होला? अब मलाई त खासै त्यस हुन पर्ने जस्तो लाग्दैन। गोरोप्रतिको आसक्ति एउटा त्यहाँनिर समस्या छ जस्तो लाग्छ हाम्रो मानसिकतामा। यो इन्डिभिजुअल मानसिकता पनि हो, सामूहिक पनि हो। दोस्रो, यो चाहिँ 21औं शताब्दीमा 82 सालतिर पनि सञ्चार माध्यममा फेरि के अरे ज्योतिष शास्त्रीय कुरा गरेर विदेश जान्छ कि जान्न, बाआमा पाल्छ कि पाल्दैन, भाग्यवादिता, त्यो भाग्यवादतर्फको जुन कुरा धेरै हुन्छ, कर्मवादतर्फको कुरालाई धेरै बढावा दिनुपर्छ जस्तो लाग्छ। पर्भेसिभ छ नि सञ्चार माध्यम पनि, हाम्रो स्कुल शिक्षा सबै यो चाहिँ जहाँबाट म्यासेज डेसिमिनेट हुन्छ त्यो चाहिँ मूल ठाउँबाट भाग्यवादतर्फ अथवा गोरोवादतर्फ जाँदाखेरि चाहिँ यसले हाम्रा ससाना बालबालिकामा पार्ने प्रभाव के हुन्छ, ती ससाना बालबालिकाले बाल सुलभ मनमा परेको प्रभावको प्रतिक्रिया स्वरूप जवान भएपछि कस्तो हुन्छन् भन्ने कुरातर्फ त्यहाँनिर सोच्नुपर्छ एक नम्बर त। त्यसकारणले शिक्षाको हामीले शिक्षा बनाउँदाखेरि, शिक्षाको करिकुलम बनाउँदाखेरि पनि सबै विद्वान व्यक्तित्वदेखि लिएर इन्स्टिट्युसनहरूले, मन्त्रालयले, सरकारले हेर्दाखेरि पनि शिक्षामा के इन्जेक्ट गर्ने त, नागरिकलाई कस्तो कुरा, कर्मवादतर्फको कुरा, बराबरीको कुरा, समानताको कुरा, न्यायको कुरा, पहुँचको कुराहरूलाई त्यहाँ अभिव्यक्त हुने गरी एउटा त्यहीँनिर सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। सञ्चार माध्यमको कुरा पनि अत्यन्त महत्त्वपूर्ण हुने हुनाले त्यहाँनिर गर्नुपर्छ जस्तो लाग्छ। राज्यका कानुन कार्यान्वयन गर्ने निकाय, हामीले जहिले पनि भन्छौँ law enforcement is fundamental to rule of law. कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदाखेरि कानुन कार्यान्वयन गर्दाखेरि पनि समानता र राज्यको खास खास ठाउँमा गएका एक्जाम्पलरी व्यक्तित्वहरूले पनि आफूले आफ्नो कर्म र आफ्नो व्यवहार चाहिँ त्यो समानतातर्फको, न्यायतर्फको, रङ्गहीनतर्फको कुरा चाहिँ व्यवहारबाट देखाउनु पर्छ जस्तो लाग्छ। म एकदमै व्यस्त हुँदाहुँदै पनि आइजी भएपछिको कार्यकालमा मलाई काठमाडौँ आउनलाई प्रेरित गर्ने व्यक्तित्वलाई मैले आशीर्वाद लिन गएको थिएँ। त्यो कमसेकम त्यहाँ जाँदाखेरि अब मैले त म गएँ त्यहाँ पनि, अब त्यो एउटा मेसेज पनि जरुरी छ। मैले भोटे दाईलाई सम्मान गर्दै त्यहाँनिर चाहिँ आशीर्वाद लिन जाँदाखेरि हामीले आफूले एक्जाम्पल, लिड बाई एक्जाम्पल भन्छ नि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। एउटा त करिकुलममा, अर्को हाम्रो राज्य संरचनामा, हाम्रो व्यवहारमा, इन्डिभिजुअल व्यवहारमा पनि जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो जाति र रङ्गभेदको कुरा मैले छोटो गर्दै, अब दोस्रो कुरा, अब हाम्रो मुलुकभरिमा हामीले मुलुकतर्फको कुरा गर्दा हामीले न्यायमा पहुँचको कुरा गर्दा सबभन्दा पहिला चाहिँ केही संस्कारगत कुराहरू, केही सांस्कृतिक कुराहरू, केही शिक्षाका कुरा र केही व्यवहारगत कुराहरूमा चाहिँ इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने, समूहले गर्नुपर्ने, त्यस्तै विभिन्न सांस्कृतिक रूपमा पनि सोच्नुपर्ने र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने, बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ र हामीलाई पनि त्यसरी काम गर्ने वातावरण पनि पुलिसको कुरा गर्दाखेरि पुलिस पनि समाजको संरचनाबाट बनेकै हुँदाखेरि त्यहाँनिर सबैले हामीले कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ पोजिटिभिटी ल्याउँदाखेरि चाहिँ एकैचोटि सम्बोधन हुन सक्छ। त्यो पोजिटिभिटी यहाँ बोलेर मात्रै त हुँदैन, त्यो चाहिँ व्यवहारमै घरमा पनि चाहिन्छ। घरमा श्रीमानले कुटिराख्ने बानी छ भने बाहिर गएर जतिसुकै समानताका कुरा गरे पनि केही अर्थ हुँदैन। त्यसकारणले यी व्यवहारिक कुरा घरमै आफ्ना बालबालिकादेखि लिएर आफूसम्म, त्यसपछि शिक्षालयसम्म, त्यसपछि इन्स्टिट्युसनहरूसम्म, त्यसपछि राज्यको सम्पूर्ण संरचनामा यसको सम्बोधन हुने वातावरणको लागि हामी सबै यहाँ भएका प्रतिनिधिमूलक व्यक्तित्व मार्फत समाजमा सबै ठाउँमा यो चाहिँ डेसिमिनेट हुन्छ र हामीले त्यो काम गर्न सक्छौँ भन्ने लाग्छ। अब मलाई अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरश पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि। र यसलाई एउटा संस्कृतिको रूपमा सबै कर्मचारीहरूले पनि र सबै नागरिकहरूले पनि आफ्ना तत्कालका क्षणिक तुष्टि पूरा गर्नेतर्फका भन्दा राज्य संरचनामा हाम्रा लङ टर्म लास्टिङ इफेक्ट पार्नेतर्फ क्रियाकलापहरू गर्नेतर्फ हामीलाई यो दिवसले, खास गरी आजको मार्च 21 को दिवस र यो अवसरले यो आगामी दिनमा यो एक दिन मनाएर जाने भन्दा पनि वर्षौं वर्ष हामीले त्यसतर्फ सुधार भएको महसुस गरी काम गर्ने प्रण पनि गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।